तिनजना जाँदैछौँ मेकअप गर्नको लागि बुट्टी। अब चाहिँ हामी तिनजना निस्किसकेको छौँ गाइस। आज त अलिक छिटो जाने भनेको तर ढिलो भयो होइन। अब फेरि यहाँ फेरि हाम्रो क्लाइन्टहरू पनि आउनुभयो नि त, त्यही भएको भएर अनि उ गर्न सकेन कि। अब क्लाइन्टलाई पनि हेर्नु पऱ्यो नि त। अनि तिनजना मात्रै थियौँ, अनि यहाँ स्टाफहरू पनि कोही हुनुहुन्न, दुईजना मात्र छौँ। अनि त्यही भएको भएर हामी चाहिँ जान लागेको वर्षा लम्सालको बिहामा अब मेकअप गर्नको लागि। देख्न सक्नुहुन्छ बिहान बिहानै सामान अरू त केही छैन नि, मैले त केही उचालेको छैन नि अहिले।
अहिले उचाल्नुहुन्छ
अहिले म त्यो उचाल्छु किनकि मैले भ्लग सुरु गरेको थिएँ नि, त्यही भएको भएर उ गर्न पाएन। सरी, म उठाउन पाएन, अहिले उठाउँछु म, किनकि अब हामी त अब राम्रो मान्छे अब जान लागेको। गाडीमा जानु त होला,
ट्रेन आउँदैन।
अटोमा हामी लागेको त झन्डै हामी चाहिँ अब बससम्म चाहिँ हिँड्दै हिँड्दै जान्छौँ गाइस।
त्यहाँ बस्न जाने होला यहाँबाट।
अब त्यसपछि होइन सेन्डल कहाँ राख्छु? ब्यागमा हाल्दा आउन पर्ने नि।
कसले लग्छ र यार?
मेरो त्यत्रो महँगो 2.5 लाखको सेन्डल चोरी भयो भने के गर्ने गाइस? 2.5 लाखको सेन्डल अलिक थोरैको भएको भए पनि ठिकै छ, थोरैको हो केही भएन भन्नु हुन्थ्यो। अब त्यत्रो महँगो 1-1.5 लाख हालेर सेन्डल किन्यो, त्यही पनि चोरी भयो भने होइन र। हामी चाहिँ जाँदैछौँ त्यहाँ पारी, त्यहाँ छ हाम्रो गाडी चाहिँ, त्यहाँसम्म हामी चाहिँ हिँड्दै हिँड्दै जाने हो। त्यसपछि हामीलाई चाहिँ मान्छेहरूले मस्त हेरिराख्नु भएको किनकि राम्रो राम्रो यताबाट जान्छ, त्यहाँ के गर्नु जाने पागल हो। यो चाहिँ यसको छोरी हो। आया, अब हामी चाहिँ अहिले गाडीमा बसेपछि देखाउँछौँ। बाई बाई, त्यो त तबसम्मको लागि। गाइस हामी चाहिँ गाडीमा बसिसकेका छौँ। सोनी बहिनी यता हेर, हेलो भन। हामी चाहिँ गाडीमा बसिसकेका छौँ भन, भन न।
मलाई गाइस गाडी बहुत गना साँच्ची बहुत गना खायो गाडी।
लास्टै गना छ यता, कातर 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 गरिरहेको छ। बमिट आउँछ होला, वा नपुग्नुसम्म त हल्का हल्का लगाएको मेकअप पनि जान्छ होला अब हाम्रो।
म त मेकअपै लगाएको छैन गाइस, नेचुरल ब्युटी, नेचुरल
हेर्न सक्नुहुन्छ यस्तो मेकअप, यो ओठमा के हो, यो आँखामा के, त्यो ब्लस के हो, त्यो के हो, त्यो सब तिलिक तिलिक तल्किसी त्यही भने त्यही पनि म केही लगाएको छु।
केही लगाएको छैन, अनि लिपस्टिक नेचुरल।
ए गाडी मैले धकालेर पनि लगेर जान्छु।
दाइ जान्न, हामी मेकअप गर्न जाने।
नक्कली र सिमर सिम।
म पनि केही लगाएन।
हाम्रो गाडी चाहिँ हिँडिसक्यो बल्ल तल्ल। हामी बस्दा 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 कुर्दा कुर्दा गाडी गनाएर, एक त गाडी गनाएर कस्तो अवस्था भएको थियो।
स्याउ लागिसक्यो। नतासा
निर्मला दिदी
ओइ नतासा, अस्मिताको
दिदीको फोन आएको छ। हेलो हजुर दिदी,
यो गल्ली छ नि, यो गल्ली गल्लीभित्र अझै जान।
ओइ पाउडर कहाँ राखेको डिब्बाको?
कुन powder?
Loose powder, normal powder, normal त यहाँ हार दिदी हालेर लगेको कि डिब्बासँग हालेको?
normal त यहाँ छ, हालेर लग्यो डिब्बा दिन्छ, पाउडरको डिब्बा दिन्छ, हालेर यहीँ
डिब्बा हो। ए पाउडरको डिब्बा त्यही हार दिदी। कहाँनिर
त्यो टाउको दुख्ने छ त्यसको साइडमा
टाउको धुने ऊ छ नि, त्यही हो, त्यसको साइडमा हाल्यो। ल गाइस, यस्तो हामी कति इम्पोर्टेन्ट देख्नु भयो भने हामीलाई त कसैको कुपनी आउनु हामीलाई त केही कामै हुन्न कि देख्नुभयो नि। हामीलाई फोन गरी गरी सोध्छन् मान्छे, हामी कति खतरा मान्छे। अब त्यही भएको भएर हामी चाहिँ हाम्रो गाडी चाहिँ अगाडि बढिराखेको छ। हामी जाने हो गुड्डी, तपाईँहरूलाई थाहै छ बिहामा अब मेकअप गर्न जाने, तर अब देख्नुहुन्छ हाम्रो हालत यस्तो भइसकेको छ गाइस। के छ सोनी बहिनी, कस्तो बस्नु ठिक छ? खासमा हामी तिनजना चाहिँ हो कि मेकअप गर्न जाने, अनि कोही पनि छैन नि, त्यही भएको भएर अब चाहिँ हामी सर अगाडि बढ्छौँ। अब झरिसकेपछि गाडीमा अब के कति आउँछ अगाडि तपाईँहरूलाई देखाउनेछौँ। मान्छेहरू पनि हुन्छ टन्नै। अब के भयो अरे यहाँ दाईको गाडी एकदम गनाहा के।
भन्दैन भन्दैन।
यहाँ चाहिँ यहाँले हाम्रो 200 रुपियाँ पैसा चोइट पारिदिनु भयो, भाडा कति महँगो लिनुभएको गाइस देख्नुहुन्छ। यहाँ बोमिट आउला खाए, यता फेरि गाडी गनाएर मलाई मात्र केही भएन त, मलाई मात्र केही भएन गाइस।
मलाई पनि केही भएको छैन है,
तर यहाँ कसले कस्तो कस्तो पर्फ्युम युज गरेर फेरि नाकमै आएर नाकको दुलो भित्र गइसकेको छ गाइस। यहाँ दाइ फेरि यहाँ पुरै मख्य हुन्छ, दाइलाई नि तपाईँले माया दिनु, दाइको गाडीमा हिँडिदिउँ सबैजना, हो कि नै दाइ? हो भन्नु न, हो भन्नु, हेलो हेलो गाइस भन्नु के, भन्नु के, युट्युबमा हेर्नु होला, फेरि युट्युबमा हाल्छु मैले। हामी चाहिँ अब यो कहाँनिर पुगिसक्यौँ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छैन गाइस। अब चाहिँ हामी यता त बेहोस भएन मान्छेहरू, यहाँ यता बोमिट हुन लाग्यो, त्यही भएर हावा खाइरहेको छ
होइन मलाई केही हुन्न।
यता हुन लाग्यो बोमिट त बेहोस छन् मान्छेहरू, देख्न सक्नुहुन्छ। यता पनि गाडी गनाएर के गाडी गानी हो कि गाडी गरेर पछाडि फेरि आन्टीहरू पुरै हल्ला गरेर पुरै चित्र बजार जस्तो गर्नुहुन्छ, पछाडिबाट लुच्न आउला नि फेरि।
सक्नुहुन्छ हामी आएको गाडीको यहाँ खतरा क्याप्सन छ, दाइले फेरि हाम्रो बनाइदिनु। हामी चाहिँ बल्ल तल्ल बुद्धि आइसकेको छौँ। अब चाहिँ जाने हामी चाहिँ मेकअप गर्न जाने बाटो चाहिँ हाम्रो यो हो। यहाँदेखि चाहिँ हामी भित्र जाने हो अटोमा। गाइस देख्न सक्नुहुन्छ अङ्कलहरू पनि त्यहाँ बाटोमा बसिराख्नु भएको छ। अब हामी चाहिँ तिनजना यहाँबाट जाने।
जाम अटोमा।
हामी निर्मल दिदीको साथीहरू पनि त्यहाँ। गाइस हामी चाहिँ अटोमा बसिसकेको छौँ। अटोमा बसेर यहाँबाट अगाडि जान लागेको देख्न सक्नुहुन्छ।
यता आउनु के टाढा
यताबाट
मैले यता सर्दिनु अरे।
यता कपाल खुल्ला छोडिदियो, ब्याग खस्छ नि तर
त्यही मिलेर बस्नु क्या यहाँ अर्को ब्याग दिनुहोस्, अप्ठ्यारो भएको छ भने म यता राखिदिन्छु।
बुद्धिको चोकीमा।
थोरै आउनुपछि आएर
गाइस हामी चाहिँ अहिले बुद्धिमा बाटो त फेरि मरद छ क्या।
भिड होला तपाईँको
सुन डार्लिङ, सोना सोना, हामी चाहिँ जाँदैछौँ। बोल न तिमी पनि दुई शब्द के। हामी चाहिँ अब बुद्धिको बाटोमा सरर हिँडिराखेको छौँ, देख्न सक्नुहुन्छ। भन न, भन छिटो छिटो भन, भन्नु पर्यो, दुई शब्द बोल्नु पर्यो।
म के भन्दैन, भन्न आउँदैन मलाई।
यसलाई चाहिँ केही बोल्न आउँदैन गाइस, देख्न सक्नुहुन्छ होइन। बोल्न सिकाउनु लाग्छ मैले यिनीहरूलाई, मसँग हिँडाले हिँड।
स्कुल आइपुग्यौँ।
अब त्यसको लागि हामी चौरा के निर्मला दिदी हाम्रो यहाँ हाम्रो म्याम, अब म्याम पढेको स्कुल फेरि यही हो, म्याम जस्तै छ त्यो पनि।
स्कुल गाइस, स्कुल। हाम्रो दिदी पढेको स्कुल यो।
गाइस अहिलेसम्म हामी पुगेको छैन। अनि अब यहाँ
यो मन्दिर पनि देखाइदिनु छिटो।
मन्दिरपट्टि दर्शन गर्न चाहिँ अब दर्शनमा यता फर्केर गर्छु गाइस।
साथीहरू।
फेरि हामीलाई त गाडीमा भूकम्प आएको छ, मुस्किल चाहिँ भगवान् देख्न सक्नुहुन्छ पुरै भूकम्प आएको छ, यस्तो हात त हल्लिरहेको छ, देख्न सक्नुहुन्छ नि हामी कति मुस्किलले जाँदैछौँ। Oh my God, oh my God, कैसा रास्ता है
बहुत अच्छा है, बहुत सरकार राम्रो रास्ता बनाउनु पर्यो यहाँ।
हिन्दीमा भन्न, हिन्दीमा भन् छिटो, हिन्दीमा भन्। आया 50 रुपियाँको खरबुजा हामीलाई चाहिएन गाइस, यो बाटो एकदम खराब छ, हाम्रो खानै दिनु।
50 रुपियाँ ल खरबुजा छ।
पुरै बाटो त फेरि एकदम मरद छ गाइस, के गर्ने होइन। यस्तोमा हामी त एकदम यस्तो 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 भएर जाँदैछौँ। अझ पुगेको छैन, मलाई लाग्छ हामीलाई त 15 मिनट जति लाग्छ गाइस। त्यसपछि देखाउँछौँ हामी अगाडि गएर हाम्रो निर्मला दिदीको माइत देखाउँछौँ हामी त्यसपछि। गाइस हामी चाहिँ यही हो अब निर्मला दिदीको माइत, यो तिनटै घर चाहिँ हाम्रो दिदीको माइत, उतापट्टिको पनि यो पनि यो पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ उतापट्टिको चाहिँ यो यादव, यो चाहिँ निर्मला दिदीको माइत, यो चाहिँ कान्छी आन्टी माइली आन्टीको माइत, उतापट्टिको चाहिँ कान्छी आन्टीको माइत।
यो हाम्रो घर उताको।
गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ दिदीको माइत पुगिसकेछ। अब अलि अगाडि बढेपछि हामी आउँछ वर्षा दिदी घर। त्यसपछि सासै फेर्न गाह्रो भयो यार, घोप्टो परेर देखाउँदा देखाउँदा। फाइनली गाइस हामी चाहिँ वर्षा दिदीको घरनिर आइपुगेको छौँ।
हजुर।
बल्ल तल्ल बल्ल तल्ल आइयो, यही हो वर्षा दिदीको घर चाहिँ।
ल यो यो
सक्नुहुन्छ यहाँ यस्तो छियो मान्छे भने हामी चाहिँ आइसकेको चाहिँ यहाँ हुन्छ हाम्रो वर्षा म्याम, वर्षा मिलन आइसकेको छौँ हामी चाहिँ। ल जानु है अङ्कल। ल यहाँ चाहिँ छौँ हामी। नमस्ते, सन्चै हुनुहुन्छ?
मेकअप गर्न आएको यहाँ मिरर स्टोरदेखि।
मिररबाट हजुर।
ए हो र, जो तिमीहरूले गर्दै गर, तिमी यहीँ बस, म जान्छु, मेकअप गर्दै गर, लास्टमा फेरि तिमीले पाउने हो के। ल। अनि माइजूहरू दिपा दिदीहरू के हिन्दी बोल्नुहुन्छ नि, उहाँ जो हुनुहुन्छ को को हुनुहुन्छ गर्न भन है।
ल के ल ल खोइ चप्पल बोलाउन हेर त नानी भाइ।
गाइस हामी चाहिँ पुगिसकेको छौँ। यहाँ चाहिँ पूजा हुन आँटेको रहेछ। म कन्फ्युज छु, म मेकअप गर्न आएको कि यसको यो चप्पल बाँधिराख्न आएको हो। देख्न सक्नुहुन्छ यो एनी टाइम मैले बाँध्दा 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 हैरान परिसकेँ। छोपतलाई देखाउँ, किनकि अब हामी चाहिँ अर्को ठाउँ जानु लागेको छ मेकअप गर्न। यहाँ चाहिँ अहिले टाइम लाग्ने भयो, एकछिनपछि अहिले चाहिँ यहाँ खानासाना खाएर गर्ने भन्नुभएछ।
यहाँ एकछिनपछि गर्ने खानासाना खाएर सो हामी हाम्रो नेक्स्ट लोकेसनमा जानु।
हामी चाहिँ आएर हामी चाहिँ अलिक बिजी मान्छे भयो नि त, तपाईँलाई थाहै छ प्रोफेसनल मान्छेहरूको टाइम अलिक महँगो हुन्छ। देख्न सक्नुहुन्छ। अब हामी चाहिँ एकछिनपछि आउँछौँ यहाँ, अनि त्यसपछि अहिले चाहिँ अलिक पर जानु लागेको देख्न सक्नुहुन्छ।
गाइस, हाम्रो त हालत बेहाल, घर न घाटको भयो मैले आएँ।
हामी न यताको न उताको भयौँ गाइस यार। हामी घुमे घुमे
ए भगवान्, पसिना हेर्नु यहाँ। एक त यहाँ मेकअप अर्को ठाउँ पनि बोलाउनु भएको थियो।
जन्ती 5 बजे आउने हो मेकअप गर्न, यतिखेर आछौँ। अझै लेट गर्न पर्थ्यो होइन हामीलाई त।
गर्मीले मार लागेको छ, ठाउँ भेट्टै छैन, कहाँ गर्ने। यहाँ बेला मेरो मोबाइल नालीमा खर्च हुँदै छैन।
नै
अब मान्छे कहाँ हो त्यो मान्छेले मैले पहिलोचोटि पनि देखेको छैन, दोस्रोचोटि पनि देखेको छैन। घर कहाँ, घर कहाँ हो, यहाँ फोनै उठाएनन्।
पुरा बाटो सुने
यहाँ अब के गर्ने हो? यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो हालत पुरै धच्च उडेखाली। पसिना हेर्न सक्नुहुन्छ, मेरो पसिना। त्यसो निकाल्न यार, म त पङ्खा भए पनि निकाल। के गर्ने होइन, हामी त घर न घाटको, यता न उता हातमा जुत्ता भन्ने जस्तो भयो, हामी त हातको जुत्ता जस्तो भयो, यता यता फाल्ने उता फाल्ने। अब एकचोटि फेरि फोन गर्छौँ, अनि त्यहाँबाट के भन्छन् त्यो मान्छेले, अब देखाएँगे। देख्न सक्नुहुन्छ साथीहरू होइन, यस्तो तन्टपुरे घाममा हामी कस्तो हिँडिरहेको छौँ। हामी आजसम्म ठाउँ पनि भेट्दा हाम्रो मन्दिर कहाँ छ त्यो हामीलाई पनि थाहा छैन। अटोवाला दाइले हामीले फ्रीमा लग्दै नि हुन्थ्यो नि, त्यस्तोसम्म दया माया गरेर। के गर्ने, आजभोलिको जमानामा यो दया मायाको नामै छैन। बिचरा हामी यस्तो, हामी त त्यस्तै यसको सेन्डिल ल्याएर खोचिङ खोचिङ गर्दै हिँडेपछि होइन, अब के गर्ने, हिँड्नै पर्यो।
What do you mean coaching coaching?
Sony बहिनी, तिमीले मेरो ब्याग छोड्दैन हिँड्ने गरे, बुझ्यौ नि?
लौ पनि ढाल्नु। ओइ म के के बोल्नु? नै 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 म सक्दैन यो। यिनीलाई रुपियाँ
यस्तो हालत खराब भएछ, यस्तो पनि हुन्छ। देख्नुभयो नि, तन्तपुरे घाम भनेको थाहा नि तपाईँहरूलाई, तन्तपुरे घाम, बास तन्तपुरे घाम।
अलिअलि गोरो थियौँ, अब कालो हुने भयौँ यार।
त्यही पनि यहाँ आज चोरी चोरी के अरे वाटर प्रुफ फाउन्डेसन लगाएर आएको नि कामै भएन। यस्तो गनाउने गाडीमा आएर झन् पुरै शरीरै गनाएको छ।
पुरै वाटर हेर न हेर हेर, यता यता पुरै वाटर निस्क्यो, वाटर प्रुफ मेकअपदेखि वाटर पुरै निक्ल्यो पसिना।
के भयो, उड्यो निस्केछ? ए पुरै वाटर प्रुफले मेरो पुरै गन्दगीहरू निकाल्छ भित्र पसिना सहित। अब एक त झन् त्यो गनाउने गाडीमा आएर पुरै शरीरै गनाइसकेछ हाम्रो यहाँ। अनि मेकअप गर्ने मान्छे, तपाईँ मेकअप गराउने मान्छे हो कि कचरा उठाउने मान्छेहरू भन्न फेरि पनि छैन। ए भगवान्, हात पनि यसले त अब यहाँ एक त देख्न सक्छ सामान एकतिर यी मान्छे बोकेको छु होइन।
होइन भाइ,
मन्दिर यही हो र?
त्यहाँ
खोइ आज दाइ त कहाँ उभिनु भयो? दुई तला घर कुन हो र? यो गाडी देख्न सक्नुहुन्छ हामी एकदम है गाह्रो छ हामीलाई होइन। अब हामी त
जापान कहाँ जानुभयो नि
मन्दिरै छैन।
यता घुसेर जस्तो
अब घुस्रे, अब घुस्नु त्यतै घुसे घुसे जस्तो मान्थेँ, अब त्यतै घुस्नुपर्छ, हामी पनि त्यतै घुस्छौँ।
घुसेको
दुई तला घर यही हो, देख्न सक्नुहुन्छ।
मन्दिर पनि त हुन्छ त।
उति टाढाबाट आयौँ हामी। अनि अग्ले जन्मको कुनै के भन्थ्यो, तिनीको अग्ले जन्मको नि काम लागेन। उताको घर देखाएको थिएँ तर उता घर छैन रहेछ, तर यो रहेछ। देख्नुभयो नि, मेरो अग्ले न पग्लेको कुनै जन्मको केही थिएन र मलाई थाहा पाइसकेँ। हामी चाहिँ अर्को घरमा यहाँ मेकअप गर्नको लागि भनेको थियो, त्यहाँ चाहिँ हामी पुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ गएर भित्र गएर मेकअप गर्न सुरु गर्छौँ। यसै पनि घुम्नु चाहिँ मलाई गाह्रो छ।
हेलो
एक्सक्युज मी भन्नु, एक्सक्युज मी। ए चप्पल तपाईँले बरु अर्को लगाएर आउनुपर्ने, मेरो तन्किनु तन्किनु
यदि यो नहोस्।
लास्टमा त हाम्रो माग्न आएको जस्तो हुन्छ।
हेलो।
हेलो हेलो, ए हजुर गाइस, हामी चाहिँ पुगिसकेको छौँ। हजुर हजुर नमस्ते गाइस, हामी चाहिँ मेकअप सुरु गरिसकेको छौँ। यहाँ हुनुहुन्छ हामी दुईजना चाहिँ सुरु गरिसकेको छौँ। अब अझै दुईजना हुनुहुन्छ। यहाँ चाहिँ स्टार्ट गरिसकेको हामीले। यहाँ हाम्रो काले दाई, सबैको काले दाई। यहाँ चाहिँ हाम्रो बहिनी पनि बिजी भयो। अब चाहिँ यहाँ अर्को दिदी पनि आउनुभयो। हाम्रो चाहिँ ब्युटिफुल ब्युटिफुल दिदीहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। काले दाई, तपाईँले पनि मेकअप गर्ने हो? यहाँ चाहिँ अब यहाँको पनि हो। हामी यहाँ तिनजनाको गर्दैछौँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। हजुरले पनि गर्नुहुन्छ? भाग गर्ने होइन, डेन्जर रहेछ बाबु चाहिँ। मेरो क्लाइन्ट चाहिँ अब रेडी भइसक्नु भयो, लास्ट स्प्रे मात्र बाँकी छ। यहाँ चाहिँ हुँदैछ, यहाँको पनि हुँदैछ। अब यहाँ त्यसपछि चाहिँ यहाँ चाहिँ आमा हुनुहुन्छ, यहाँ बाँकी हुनुहुन्छ। अनि हेलो भन्नु न सबैले, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु है सबमा फलो। चाहिँ अहिले आमाको मेकअप सुरु हुँदैछ। एकजना चाहिँ भइसक्यो, बसिरहनु भएको छ। म चाहिँ यहाँ छु गाइस, देख्न सक्नुहुन्छ। ऊ बहिनीले चाहिँ उहाँ गरिरहेको छ। दिदीको चाहिँ अब हेयर स्टाइल हुँदैछ। उहाँको मेकअप चाहिँ फिनिस भइसकेको छ। अझ यहाँ उहाँ बाँकी नै हुनुहुन्छ। अब चाहिँ यहाँ आमाको चाहिँ आमा पनि राम्ररी हुन लाग्नु भएको छ। आमाको पछि अब त्यहाँको हुन्छ, त्यहाँपछि यहाँको हेयर स्टाइल, त्यसपछि साडी, त्यसपछि चाहिँ हामी अनि पल्लो उता जाँदैछौँ। त्यसपछि चाहिँ अहिले चाहिँ यहाँहरूको गर्दैछौँ, देख्छ। अहिले चाहिँ त्यो कन्सिलर युज गर्दैछु मैले गाइस। यहाँ चाहिँ मेकअप चाहिँ भइसकेको छ। अब चाहिँ साडी लगाउने हो पालो पालो चाहिँ। एकजना बेहुलीको चाहिँ भइसकेको छ होइन। अब यहाँ दिदीहरूको चाहिँ साडी लगाउने हो। अब गाइस म चाहिँ साडी लगाउन जाँदैछु र देखाउ तिमीले। म चाहिँ अब एकछिन साइडमा आउँदैछु।
हेलो गाइस, सो हामी उताको घर भ्याएर अब यताको घरमा आछौँ। यहाँको मेकअप अलमोस्ट भ्याइसकेछ। यहाँ हाम्रो रेणुकाजी सास पनि फेर्नु भएको छैन।
सही भनिस् तर यो कुरा त यहाँ सास पनि फेरिँदैन कि।
यहाँ हाम्रो आमा ऊ त्यहाँ खाना खाने कार्यक्रम चलिरहेको छ।
गाइस यहाँ चाहिँ मोडेलहरू आइसक्नु भयो, स्पेसल यहाँ सबजना आइसक्नु भएको छ।
खुसी गरेछौ नि तिमीहरूले मेकअप जति गरेछौ, मेन कुरो खुसी हुन।
गाइस हाम्रो बेहुली आइसक्नु भयो कति पछि।
ए
नानी तिमीले उरा
मेरो बुढी आएछ, दिदीलाई देखाएको, मेरो नदेखा मैले यहाँ वर्षा दिदीलाई देखाउनु
देखाइदिरहेको। बेहुली बन्ने कहाँ सजिलो छ र गाइस, हेर्नुहोस्
तेर्सो गरेर
बिहानदेखि केही नखाइकन। हेर्नु गाइस, यस्तो हावाहुरी चले हो। रेणु
हुनुहुन्छ नन्द भाउजू यहाँ तर्सेर हेर्नुभयो क्या। खाइसक्यो खाना, जान्छौँ हामी पनि जानु लाग्यो।
बाई।
फाइनल गाइस हामीले मेकअपहरू चाहिँ सकिसक्यो। यहाँ चाहिँ बिहामा आउनुभएको गेस्टहरू हुनुहुन्छ। हामी त गेस्ट भन्दा नि अझै ऊपर छौँ, देख्न सक्नुहुन्छ।
यो पैसा राख।
पुरै त्यहाँ फोटोसुटहरू चलिरहेछ। बेहुली चाहिँ माथि बस्नुभएको छ। हामी चाहिँ घर जान आँटेको। अब धेरै बेर बसेर काम छैन, पार्लरमा पनि पुग्नुपर्ने, अनि त्यही भएर
भोलि हाम्रो ब्राइड छ गाइस, हामी अहिले जानु लाग्यो।
मात्र क्या गाडी अटोमा हुन्छ गाइस। उता चाहिँ बिहाको मल सब आउँदै हुनुहुन्छ उताबाट। हामी चाहिँ जाँदैछौँ अब, अटो पनि भेटिसक्यो हाम्रो लागि। Oh my God, हामी चाहिँ अटोमा बसिसक्यौँ।
फाइनली अटोमा बस्यौँ गाइस,
सोनी कस्तो महसुस भयो?
एकदमै नराम्रो।
किन यस्तो उसमा यस्तो ठाउँमा आएर तिमीलाई कस्तो नराम्रो भयो भन। जनता जान्न चाहन्छन् गाइज। अब यिनलाई भन्नुहोस् कि किन नराम्रो भयो तिमीलाई?
छ्याउ लगाएर
गाइस हामी चाहिँ जान लागेको अब घर, बहुत धेरै थाकिसकेछौँ होइन।
थाकिसक्यौँ गाइस।
अब यस्तै भयो, अब के भन्छ अरे, जतिको टार्गेट गरिरहेको थियो त्यति चाहिँ भएन, त्यही हो। त्यहाँ अब यहाँ बिहाको घर चाहिँ टाइम 3 बजे घर जानु थियो, तर जाँदै 5 बजे।
टाइम भनेपछि के भने
हो, यहाँ चाहिँ सुटिङ चल्दैछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा के के चल्दैछ, के के चल्दैछ।
के
के भन्छ अरे, अब हामी जहाँबाट मेकअप गरेर आएको थियौँ त्यहाँको जन्तीहरू चाहिँ यहाँ आइपुग्नु भएको छ। हेर्न सक्नुहुन्छ आधाजना कसैले कपडा लाउँदै हुन्छ, कसैले के गर्दै हुन्छ, देख्न सक्नुहुन्छ जन्तीहरू यहाँ हुनुहुँदैछ।
आधा जना यहाँ आउनुहुन्छ, आधा जना त्यहाँ आउनुहुन्छ।
फाइनली साथीहरू हामीले चनौटा पुगिसक्यौँ। अब चनौटाबाट चाहिँ चोकमा पुगेका छौँ। अझै के भन्छ अरे, पार्लर चाहिँ पुग्नै बाँकी छ। एउटा साथी चाहिँ घर गइसक्यो हाम्रो। हामी दुईटी चाहिँ झोला बोकेर यस्तो यार, हामी दुईटी चाहिँ अब झोला बोकेर जाँदैछौँ। यहाँ पुरै मेरो सल फेरि हिरोनीको गरिराखेको छ। हामी चाहिँ चोकमा पुगिसक्यौँ। अब एकछिनपछि चाहिँ पुग्छौँ पार्लरमा। हिँड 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 अगाडि तल देखाइरहेको छु के काठमाडौँ। फाइनली गाइस हामी चाहिँ पुगिसक्यौँ पार्लर। देख्न सक्नुहुन्छ हाम्रो पार्लर चाहिँ यो हो। डेन्टल त बन्द भइसकेको छ, डेन्टलको के काम हामीलाई।
हाम्रो डेन्टलमा आउनु, ए हाम्रै डेन्टलमा हो, हामी पार्लरमा आउनु।
हामी चाहिँ पार्लरमा पुगिसकेको छौँ। हेरौँ अब को को छ नै, हेरौँ को को छ पार्लरमा चाहिँ। अब म्याडमको त यहाँ हिरोनी, अब यहाँ त रेखा थापा पर्नुभयो, त्यही भएको भएर। फाइनली फाइनली पुगिसक्यौँ गाइस। अरे मम्मा यो हेर्न भ्लग बनाएको चाहिँ कपाल पहिल्यै तल झार्ने।
हजुरले प्याकेजमा कि केमा हो?
हजुर।
प्याकेजमा हजुरले ब्राइडल प्याकेजमा हो।
सङ्गीता बहिनी यो चाहिँ म। हामी चाहिँ यहाँ पार्लर आएर पनि यता काम गर्न लागेको छौँ। यहाँ फेरि हाम्रो भोलिको ब्राइड हुनुहुन्छ। यहाँको चाहिँ यहाँ ऊ हुँदैछ, नेल्स हुँदैछ, यसपछि मेहन्दी हुन्छ, ल मेहन्दी हुन्छ। त्यसपछि मैले युट्युबमा हाल्छु सब्सक्राइब गर्नुलाई। म चाहिँ यहाँ छु। म चाहिँ अब घर जान्छु गाइस, किनकि अब म घर जानुपर्छ। मेरो घर पनि म चाहिँ किन भनेपछि अब मेरो धेरै काम छ के उता गएर, अनि त्यही भएपछि अब काम पनि गर्नु पऱ्यो नि त। हाम्रो होटल पनि छ, फेरि होटलमा पनि जानु पऱ्यो, त्यही भएको भएर गाइस है। अब यिनीहरूले चाहिँ काम गर्छन्, यिनीहरू फेरि मेरो असिस्टेन्टहरू हुन् त फेरि।
Thank you Renu.
Welcome my assistant. राम्री मान्छे यहाँ त लास्टै क्युटी हुनुभयो कि आजकल त। मान्छेले छक पर्छन् होला हामीलाई देखेर यार।
आन्सा पनि बन्द भयो नि।
बिचरा अनुसारको कस्तो माया लाग्छ अब।
पुग्यो इनिसी भन्नु है।
उसले काम गर्दैछ।
अस्मिता दी।
ल गाइस साथीहरू, म चाहिँ घर जान लागेको अब, किनकि अब धेरै रात भइसकेको छ।
रेणु त खुरुको जाके।
अब म चाहिँ जाँदैछु घर, त्यसपछि हामी चाहिँ भोलि भेटौँला, अब अर्को भ्लगमा भेटौँला। हो धेरै रात भइसक्यो, अब घर पनि जानुपर्ने हुन्छ। म चाहिँ साथीहरू अब जाँदैछु होटल। मैले जुन लिप पोत गरेको छु त्यो मैले रिमुभ गरेको पनि छैन होइन। बाटो अँध्यारो भइसकेको छ, बाटो हेर्न पनि पर्छ नि त, फेरि सर्पले पनि खान सक्छ कि, फेरि सर्पले टोक्यो भने कहाँ होइन, भ्लगको चक्करमा फेरि पैसा खर्च हुन्छ नि त। बाटो पनि देखेको छैन यार। दिदी खाना पाक्यो? के के पकाउनु भयो त? म चाहिँ आएर एकछिन एकछिन फोन हेरेँ। अभियसली फोन त हेर्नै पऱ्यो, दिनभरि फोन चलाएकै थिएन होइन। फोन हेरेँ एकछिन, त्यसपछिबाट फेरि कपडा चेन्ज गरेँ, एकछिन बसेँ, त्यसपछिबाट एउटा टिकटक बनाएँ होइन। अब चाहिँ जाँदैछु होटल। अब ढिलो पनि भयो, अब रात परिसकेको छ होइन। होटल फेरि जानै पर्ने छ कि होटल, अब बाबाहरू एक्लै हुन्छ नि त, काम गर्ने मान्छे पनि छैन, त्यही भएर जानुपर्ने हुन्छ गाइस। अनि मेरो भिडियो पुरै हेरिदिनु होला। म चाहिँ अब त्यस्तो मलाई धेरै एडिट गर्नहरू गर्न आउँदैन होइन, त्यही पनि अब जस मैले खिच्छु अनि हाल्छु, त्यही भएर मेरो भिडियो हेरिदिनु होला। Thank you so much guys. आजको लागि चाहिँ यति नै, अब अर्को चोटि भिडियो बनाउँदा भेट्छु। Thank you so much. के।